राखिसकेँ। आजको हाम्रो रहेको छ नेपाली खित्रो है। साउने सङ्क्रान्तिको अवसरमा यो हाम्रो सामग्री अदुवा, जिरा, हरियो खुर्सानी, नुन, बेसार अनि दाल छ।
In yesterday, not bring bowling, police and Maggie.
यो 3 थरी मुङ दाल अनि मासको दाल र मसुराको दाल, यो चामल अनि अब यो तोरीको तेल अनि यो घिउ।
Moideen not bring no best biscuit, Maggi, Bowling, police not bring.
okay okay. Nepali खित्रो हजुरहरूले राम्रोसँग पकाउन सक्नुहुन्छ। यहाँ मैले राखेँ यहाँ जिरा, यहाँ हेर्नुहोस् यति जिरा, 2 चम्चा जिरा छ, 2 चम्चा जिरा, स्पेसल नेपाली खित्रो है। जिरा लगभग भयो, धेरै यसलाई गर्न नि। अनि सेकेन्ड यो अदुवा है, यसलाई तपाईँले कुट्न कुटेर यस्तो गराएको यो जिरा। अनि यसलाई धेरै पकाउने होइन, काँचो हुनुपर्छ, सिर्फ राख्ने मात्र, जिरा पुऱ्याउनको लागि मात्र उ गरेको। यो लसुन यो नि कुटेको र यो नि हल्का, धेरै होइन पकाउने है, पकाउने र होइन, सबै काँचो हुनुपर्छ। यो हरियो खुर्सानी, रातो खुर्सानी नयुज गर्नु, हरियो राम्रो हुन्छ। अनि यो हरियो खुर्सानी यसलाई पनि पकाउने होइन। र यति मात्रामा नुन आफ्नो स्वाद अनुसार है, यो पनि झिल्के नुन हाम्रो नेपालकै। अब यो बेसार अलि धेरै मात्रामा हाल्नु होला है, बेसार र हल्का जिरा पाउडर अनि बेसार धेरै मात्रामा। र यो चिज सबै भयो। र मैले यहाँ 3 थरी दाल छ, मसुराको दाल र मुङको दाल अनि मासको दाल। यो दाल हालौँ यहाँ मलाएर है। यो दाल यता राखिसकेपछि अब यो भिजाएर एक दिन पहिला भिजाएको, तपाईँले दुई घन्टा पनि भिजाउन सक्नुहुन्छ। अनि यो मेरो चामल भिजाएकै, अनि भिजाएको अब नेपालमा कसौडीमा बनाइन्छ होइन। अब यहाँ सुविधा के भन्दाखेरि कसौडी कहाँ खोज्न जाने विदेशमा भनेपछि मैले प्रेसर कुकरमा 2 सिटी लाउँदैछु। प्रेसर कुकरमा 2 सिटी त्यहाँ लाउने हो। पानी धेरै नराख्नु, ठिक छ। 2 सिटी प्रेसर कुकरमा लाएपछि यसलाई माथिबाट अझै यति तोरीको तेल है। अब घिउ खान हुँदैन, हेर्नुहोस्, असल नेपालमा खानुपर्छ। यहाँ खाने तोरीको तेल हो। तोरीको तेल एकदम राम्रो हुन्छ स्वास्थ्यको लागि र तोरीको तेल युज गर्नु होला, अरू तेल खित्रोमा युज नगर्नु होला। मलाई लागिरहेछ नुन यति नुन थोरै छ है भनेर जस्तो भइरहेको छ। त्यस हुनाले यहाँ हाम्रो गाउँघरको जस्तो झिके नुन छ, यसलाई अझै यति थप्नु है, यति थप्नु धेरै नुन पछि तपाईँहरूले राख्न सक्नुहुन्छ। अब यसलाई यो भयो सबै कुरा। अब यसलाई 2 सिटी कुकरमा, 2 सिटी कुकरमा लगाएपछि आजको माघे सङ्क्रान्ति हिजो हामीले खाइएन, किन भन्दा हिजो हाम्रो उपास थियो। उपासमा अब सबैले खित्रो खान्छन्, तर हाम्रो उल्टो सिस्टम, सङ्क्रान्तिका दिन उपास राख्ने, तीर्थ नुहाइधुवाइ गर्न जाने,
तीर्थ।
नदीमा
हिजो तीर्थ गइयो नि हामी त्यहाँ हो नि त।
हामी गइयो, यहाँ समुद्रमा भए पनि नुहाइयो। त्यस दिन उपास राखियो, आज खित्रो खाने भन्ने हो। त्यसो हुनाले आज खित्रो बनाउँदैछौँ हामी दुई भाइले। यो आलु, धनियाँ, खुर्सानी लामो लामो, प्याज, टमाटर र काँक्रा है। र यहाँ छ यो चुक है, चुक मैले यहीँ बनाएको विदेशमै। यो बेसार छ, यो मेथी दाना। यहाँ मैले तेल, तोरीको तेल तताउँदैछु। मेथी दाना फुराएर झ्याममा राख्नुपर्छ। र यो तोरीको तेल तातिसक्यो। र यो सबै चिज एउटा सबै चिजलाई म मिसाउन गइरहेको छु है। सबै चिज यो मिसाइसकेपछि यसमा तपाईहरुले राख्नुहोस् यति बेसार है। बेसार राखिसकेपछि यो जो मेरो अचारको मसला, जिरा, तोरी अनि तिल पिसेको यो पाउडर छ, यसलाई म एड गरेँ है। र अब म नुन एड गर्दैछु यसमा स्वाद अनुसार। र म यो चुक एकदम स्ट्रङ छ, जम्मा यहाँ यति चुक युज गरेँ, धेरै स्ट्रङ छ र थोरै मात्रामा हो, यति बासी हुन्छ। र यो मेथी दाना यसमा राखेपछि यसलाई हल्का तेल चिसो भइसकेछ र यो मेथी दाना पड्किसकेपछि यसलाई मेथी दाना पड्किँदैछ, मेथी दाना भइसक्यो। दर्शकबिन, खित्रो पाकिसकेको अवस्था है। अघि नै यो पाकिसकेपछि यस्तो हुन्छ। र हजुरहरूले यसलाई अब घिउसित ट्याक्क माथि घिउ नेपाली अचार बनाएको थिएँ, यो अचारसँग यसरी खानुपर्छ र हजुरहरूले पनि इन्जोय गर्नुहोला। तपाईहरुलाई धेरै धेरै सम्झिरहेको छु है। सम्पूर्ण मेरो जसले पनि हेर्नुहुन्छ, जो जो भ्युवरहरूले पनि हेर्नुहुन्छ, सबैलाई मेरो तर्फबाट माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। र खित्रो खानुहोला। र यहाँ दही छ, यसरी तपाईहरुले पनि खानुहोला। मैले चाहिँ घिउ खाँदैन है, त्यसो हुनाले मैले घिउ राखेको छैन। तपाईहरुसँग घिउ छ भने घिउ राखेर खान सक्नुहुन्छ भन्दै आजको लागि नमस्कार।